नमस्कार, म डाक्टर रूपक कणेल, हाड जोड्ने विशेषज्ञ। अब यो विशेष गरी यो जाडो महिनामा बिरामीहरू बच्चादेखि लिएर बुढोसम्म अब यो जाडो लागेपछि विभिन्न बात भएका बिरामीहरू, हड्डी खिएका बिरामीहरू र बच्चा बच्चीहरू जो जोर्नी दुख्ने, खुट्टाहरू सुन्निने धेरै आउनुहुन्छ टाढा टाढाबाट। यस्तो बेला जाडोमा कसरी आफ्नो शरीरलाई, आफ्नो जोर्नीलाई कसरी मजबुत राख्ने र कसरी जोर्नी बिग्रिनबाट जोगाउने भन्ने कुराहरूमा सामान्य कुराहरू म भन्न गइरहेको छु, जो घरेलु आफ्नै घरमा बसेर पनि उपचार गर्न सकिन्छ। अब खास गरी चाहिँ यो जाडो भनेको कस्तो हुन्छ भने शरीरको लागि राम्रो पनि हो एक प्रकारले। जाडोमा घामहरू लाग्छ, घाममा देखिन्छ शरीरहरू, जाडोमा खाना खाएको पनि पच्छ। तर कहिलेकाहीँ हाम्रो शरीरमा कस्तो चिसो चाहिँ हाम्रो शरीरले चाहिँ पचाउन सक्दैन, जसले गर्दा चिसो भयो हुँदै बढ्दै बढ्दै गयो, टेम्परेचर घट्दै गयो भने भित्री टेम्परेचर र बाहिर टेम्परेचर त्यो ब्यालेन्स हुन सकेन भने हाम्रो जोर्नीमा भएको झिलीहरू सुनिन्छ, जसले गर्दाखेरि भित्र सुनिँदै सुनिँदै गयो भने पानीहरू भरिने, हैन, दुखाइहरू बढ्ने, जसको हड्डीहरू खिएको हुन्छ ती हड्डीहरू पनि करकर खाने लुच्ने गर्छ। जसलाई हामीले घरेलु उपचारमा चाहिँ त्यस्तो जोर्नीहरू दुख्न लाग्यो, जोर्नीहरू सुन्न लाग्यो भने एक नम्बरको उपचार भनेको हामीले घाम चाहिँ हामीले ताप्नु पर्यो। जति सकिन्छ घाम देखिने ठाउँमा गएर बस्ने, 1 घन्टा 1.5 घन्टा त्यतै आफ्नो कामहरू गर्ने, त्यतै बालबालिकालाई लगेर खेलाउने। यदि त्यस्तो बेला भित्री बसेर यदि भित्री बस्नुभयो, चिसो बढ्यो भने झन् झन् बढ्दै जान्छ। दोस्रो कुरो भनेको हामीले लुगाहरू, अब यस्तो बेला चाहिँ कस्तो लुगा लगाउने भन्दाखेरि एक लेयरको लुगाभन्दा 2-3 लेयरको लुगाहरू लगाउने, पातलो लुगा लगाउनुहोस्, बरु 2-3 प्रकारको लुगाहरू लगायो भने के हुन्छ भन्दाखेरि तातो न्यानो बढी शरीरलाई हुन्छ, अनि यो पनि लगाउन सकिन्छ। तेस्रो कुरा भनेको खानपिन, हामीले के खाइरहेछौँ, जस्तै भित्र शरीरलाई तातो गराउनको लागि हामीले झोलिलो पदार्थहरू खानुपर्छ। अब गर्मी महिनामा मात्रै हाम्रो शरीरलाई हाइड्रेसन भनेको पानी चाहिने होइन कि जाडो महिनामा पनि हाम्रो शरीरलाई पानी चाहिरहेको हुन्छ। यो जाडो महिनामा पानी चिसो छ भनेर धेरै जसोले पानी नखाइदिने भएको हुनाले नै झन् शरीर डिहाइड्रेसन भएर अरू समस्याहरू हुने हुन्छ। त्यही भएर पानीलाई मनतातो बनाएर अथवा सुपको रूपमा झोलिलो कुराहरू प्रशस्त मात्रामा खानुभयो भने जोर्नीहरू बिग्रिने, हातखुट्टाहरू दुख्ने समस्याहरू कम हुन्छ। अर्को उपचार भनेको चाहिँ तपाईँको जोर्नीहरू दुख्ने, जो पहिलेदेखि बातको औषधिहरू खाइराख्नु भएको छ, उहाँ बुवा आमाहरूले चाहिँ यदि जोर्नीहरू दुख्न लाग्यो भने नआत्तिने, आत्तिनु हुँदैन। अब यस्तो बेला चाहिँ तातो पानी, हट ब्याग ले अथवा तातो कुनै चिजले जोर्नीहरू आफ्नो सेकाइ गर्ने, कुनै पुरानो घरमा घिउहरू तेलहरू छ, तोरीको तेलहरू छ भने त्यो लगाएर सेके पनि हुन्छ। अब यसमा एउटा कुरा यति बेला के बुझ्नु जरुरी छ भने यदि झेली सुन्निएको र पानी सुन्निएर पानी जोर्नीमा जम्मा भइसक्यो भने यति बेला चाहिँ मालिस गऱ्यो भने झन् बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि कति बेला मालिस गर्ने, कति बेला सेक्ने भन्ने कुरो हजुरले बुझ्नुपर्ने हुन्छ। अब यस्तो बेला यदि दुखाइ मात्रै भएको छ, जोर्नी हल्का सुन्निन लाग्छ भने मालिसहरू गर्ने, तातोले सेक्ने, यसले राम्रो जोर्नीहरू घटाउने दुख्नमा मद्दत गर्छ। तर जोर्नीमा पानी भरिसकेको छ, धेरै सुन्निएको छ भने कहिलेकाहीँ तातोले सेक्दाखेरि त्यो पाकेर पिपमा परिणत हुने, झन् गाह्रो रूप लिने, झन् नराम्रो रूप लिने पनि हुनसक्छ। र यस्तो बेला टाढा टाढा बस्नुभएको दिदीबहिनीहरू, आमा बुवाहरू, बच्चा बच्चीहरू जसको जोर्नीहरू दुख्छ, यस्तो बेला तपाईँहरूले तातो कुराले सेक्ने, घाममा बस्ने, हैन। खानेकुरामा चाहिँ प्रचुर मात्रामा, जस्तै यो सिजनमा जाडोमा पाउने भनेको तपाईँको कागतीहरू, अमिलोहरू अनि सुन्तलाहरू जसमा भिटामिन सी पाइन्छ। अब यो घाममा बसेर तपाईँ सुन्तलाहरू खानुभयो भने नि तपाईँको शरीरलाई एकदम राम्रो गर्छ। घामको भिटामिन डी पाइन्छ, हड्डीहरू बलियो हुन्छ, यसले पनि आफ्नो शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। जाडो महिनामा धेरैजसो के हुन्छ भन्दाखेरि दिन छोटो रात लामो हुन्छ। जाडो अत्याधिक भएको हुनाले हामी चाहिँ अब सकभर अब कसरतहरू चाहिँ गर्न चाहिँ हामीले भ्याउँदैनौँ। तर यो जाडोमा आफ्नो शरीरलाई स्वस्थ राख्नुको लागि, आफ्नो हड्डीहरूलाई, मांसपेशीलाई बलियो राख्नुको लागि व्यायामको एकदम जरुरत पर्छ। व्यायामहरू गर्नुभयो भने बिहान उठेर एटलिस्ट तपाईँले आधी घन्टा 15 मिनट मर्निङ वाकहरू, बिहान हिँड्ने, अलिअलि व्यायाम गर्नुभयो भने शरीरलाई तातोपन यसले पनि दिन्छ, जसले गर्दा शरीरमा भोलिका दिनमा समस्याहरू आउने, निमोनियाहरू हुने यी समस्याहरू चाहिँ हुँदैन। यदि कसै घरमा बुवा आमा बालबालिकाहरूलाई यति गर्दा पनि अब आफ्नो तातोले सेक्दा अथवा घाममा बस्दा पनि जोर्नी दुख्ने समस्या छ, झन् आफूलाई बढिरहेको छ भने तुरुन्त तपाईँ स्वास्थ्य कर्मीलाई, नजिकको स्वास्थ्यकर्मी अथवा डाक्टर अथवा स्वास्थ्यकर्मीलाई परामर्श लिनु एकदम आवश्यक छ। यदि 10 जनामा 8 जनाको त लगभग राम्रो होला, एक दुईजनाको बिग्रियो भने जोर्नी नै बिग्रिने, भोलिका दिनमा समस्याहरू हुन सक्छन्। त्यस्तो बेला चाहिँ तपाईँ एकदम आफू चाहिँ जागरुक हुन जरुरी छ जस्तो लाग्छ।